दर्शकवृन्द नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश भण्डारी। नेपाल सम्बत 1137 आजबाट प्रारम्भ भएको छ। नेपाल सम्बतको नयाँ वर्षको खुसियालीमा आज विभिन्न कार्यक्रम आयोजना गरिँदैछ। राष्ट्रिय विभूति शंखधर साख्वाले प्रारम्भ गर्नुभएको नेपाल सम्बत नेपालको मौलिक सम्बत भए पनि यसको कार्यान्वयन भने हुन सकेको छैन। यो सम्बतलाई व्यावहारिक र कामकाजी बनाउन के गर्नु पर्ला, कार्यान्वयनमा ल्याउन कतिको सम्भव छ, यसको ऐतिहासिक पक्ष के हो? अनि आज नेवार समुदायमा महपूजा पनि गरिँदैछ। किन गरिन्छ महपूजा, यसको धार्मिक मान्यता के छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ न्हूदँ समारोह समितिका पूर्व अध्यक्ष महेश मान श्रेष्ठ। महेश मानजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
र सुरुमा न्हूदँया भिन्तुना।
ए सुभाय, सुभाय भनेको धन्यवाद।
हजुर, अब यो न्हू भने के?
न्हू भनेको नयाँ,
नयाँ, अनि दया
दया भनेको चाहिँ वर्षको, नयाँ वर्षको, भिन्तुना शुभकामना, शुभकामना, यसरी भयो।
वर्षको, भिन्तुना, भिन्तुना नयाँ वर्षको शुभकामना। यसरी भयो है। अब नेपाल सम्बतको कुरा गरौँ।
हजुर,
नेपाल सम्बतलाई राष्ट्रिय विभूति शंखधर साख्वाले सुरु गर्नुभयो र यो अहिले कार्यान्वयनमा आउनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको छ, तर यो कार्यान्वयनमा आउन सकेको छैन। हामी यसको ऐतिहासिक पाटोबाटै सुरु गरौँ है कुराकानीको। कसरी सुरु गर्नुभएको रहेछ उहाँले यो सम्बत चाहिँ?
यो हामीलाई चाहिँ अब माने अहिलेसम्म चाहिँ किंवदन्ती जुन चलिआएको छ, अब त्यसमा चाहिँ किंवदन्ती चाहिँ अब अन्धविश्वासका चाहिँ कुरा अथवा अरू कुराहरू छन्, त्यो पाटो हामी विश्वास नगर्न पनि सक्छौँ। तर एउटा सत्य कुरा चाहिँ के हो भनेदेखि चाहिँ त्यस बेला उसले जनतालाई चाहिँ ऋण मोचन गरिदिएका थिए।
शंखधर साख्वाले।
शंखधर साखवाल पनि भनिन्छ, भनेको साखवाल भनेको महाजन।
हजुर, हो हो। ए
शंखधर साखवालले चाहिँ त्यस बेला जनतालाई ऋण मोचन गरिदिएको थियो। यो चाहिँ सबैले चाहिँ मानेको कुरा यो भयो। अब कसैले मानेको कसैले नमानेको कुरा भन्दाखेरि अब चाहिँ बालुवाबाट सुन भयो अथवा उसले चाहिँ दुई नम्बरिया चाहिँ काम गर्यो, त्यसबाट पैसा कमायो भन्ने कुराहरू चाहिँ कसैले चाहिँ मान्छ कसैले मान्दैन, तर उसले जनतालाई ऋण मोचन गरिदिएको थियो, यो कुरा चाहिँ सबैले मानेको कुरा छ।
यसलाई यसरी बुझाउन सजिलो गरेर शंखधर साख्वाले जनताको ऋण मोचन गरिदिनु भयो र त्यो ऋण मोचन गर्ने पैसा चाहिँ कहाँबाट आयो भन्ने कुरा तपाईँले भन्नुभयो। दुईटा कुरा छ होइन चलनमा।
दुईटा कुरा छ। हजुर
एउटा चाहिँ उहाँले बालुवा घरमा ल्याउनु भयो र त्यो बालुवा सुनमा परिणत भयो र त्यही सुन बेचेर चाहिँ पैसा जम्मा भएकोलाई ऋण मोचन गर्न प्रयोग गर्नुभयो। एक नम्बरको विश्वास, त्यो विश्वासको कुरा मात्रै होला। अर्को चाहिँ उहाँ व्यापारी हुनुहुन्थ्यो, उहाँका अन्य साथीहरू पनि व्यापार थिए, उहाँको व्यापार बढी फस्टाउँथ्यो र अन्य साथीहरूले के कम्प्लेन गरे राजासँग भने यो अवैध तरिकाले कमाएको पैसा हो भनेपछि राजाले सम्पत्ति सबै उसको लिलाम गरिदिनु भयो र पछि चाहिँ शंखधर साख्वाले सही तरिकाबाट कमाएको पैसा हो र यो चाहिँ फिर्ता गर्नुपर्छ भनेर फिर्ता गरेपछिको त्यो सम्पत्ति ऋण मोचनमा लगाउनु भयो भन्ने विश्वास छ। यो जस्ट विश्वासको कुरा हो, यो वैज्ञानिक तथ्यमा आधारित छैन, होइन त?
हजुर, यसमा चाहिँ जनताले चाहिँ विश्वास गर्ने चाहिँ कुरा चाहिँ तपाईँले अघिल्लो जुन भन्नुभयो, अब हाम्रो जनताहरू चाहिँ के छ भनेदेखि वैज्ञानिक कुरालाई मात्रै विश्वास गर्छ भन्ने होइन। हुन त के छ भनेदेखि नदीको बालुवामा सुन पाइन्छ, तर चाहिँ के छ भनेदेखि बालुवा पुरै चाहिँ सुन हुन्छ भन्ने चाहिँ त्यो एउटा अन्धविश्वासको कुरा भयो।
सुनमा परिणत भयो भन्ने कुरा।
ज्योतिष शास्त्रमा त्यस्तो चाहिँ पाइयो भनेर चाहिँ जुन हामी भन्छौँ, यो जुन चाहिँ चलिआएको छ यो जनताको माझमा, यो खास गरिकन चाहिँ यो नेवारहरूको माझमा चाहिँ उनीहरूले विश्वास चाहिँ गर्ने कुरा के हो भनेदेखि चाहिँ बालुवा चाहिँ सुन भयो, त्यही पैसाले ऋण मोचन गरिदियो भनेर चलेको र विश्वास गरेको पाटो चाहिँ यो छ। अर्को जुन तपाईँले चाहिँ पछि भन्नुभयो चाहिँ अनैतिक किसिमले कमाएको पैसा भन्ने, यो चाहिँ तपाईँ मात्र आज मात्रै मैले सुने, जनताको बीचमा चाहिँ यो प्रचलनमा चाहिँ छैन।
ठिकै छ। अब यो खैर त यो कस्तो भने कसरी सम्झिन्छ उहाँलाई, कसरी उहाँले ऋण मोचन गर्नुभयो पैसा भन्ने कुराको एउटा चलेको मान्यता हो। यो पाटोतिर त हामी जानु परेन। शंखधर साख्वा त एउटा वैज्ञानिक तथ्य हो, उहाँले सुरु गर्नुभएको नेपाल सम्बत हो, यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने आजको आवाज हो होइन। यतातिरको पाटोतिर जाउँ हामी त त्यो एउटा पाटो सानो छोएको मात्र हो हामीले।
अनि त्यसमा पनि अलिकति कुरा के छ भनेदेखि चाहिँ यदि ऊ चाहिँ यो राज्यको चाहिँ आँखामा चाहिँ ऊ अपराधी थियो भनेदेखि हामीले यो चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो जुन नेपाल सम्मतलाई इतिहासमा ऐतिहासिक रूपले नै यसलाई शङ्खधर कृत भनिएको छ।
हो।
इतिहासमा 400-500 600-700 वर्ष अगाडिदेखि नै यसलाई शङ्खधर कृत नेपाल सम्बत अथवा नेपालीय सम्बत भन्ने गरेको छ। यसबाट के बुझिन्छ भनेदेखि चाहिँ शङ्खधर चाहिँ अपराधी होइन है।
होइन, त्यो त कन्फर्म भइसक्यो नि। उति बेला राजाले गुनाह गरेको, राजाले गल्ती रियलाइज गरेको, पश्चाताप गरेको भन्ने पनि भनाइ आएका छन् यस्ता कुराहरू।
किनभनेदेखि राज्यले नै चाहिँ उसलाई चाहिँ शङ्खधरले बनाएको यो भनेर चाहिँ भनिन्छ।
ठिक छ, अब यो त वैज्ञानिक तथ्य हो नि त, मैले भनिसकेँ। उहाँले नेपाल सम्बत सुरु गर्नुभयो, उहाँ जीवन्त रूपमा उहाँले सुरु गरेको त यो यसमा त कुनै दुविधै छैन, यो पाटो त जाँदै नजाउँ हामी। र अब अर्को कुरा चाहिँ त्यो ऋण मोचनको कुरा छ नि महेशमानजी, मलाई र सबैलाई जान्न मन लागेको चाहिँ त्यो ऋण चाहिँ जनतालाई के गरेर लागेको रहेछ, यसको बारेमा केही जानकारी छ?
यसमा एउटा कुरा चाहिँ के छ भनेदेखि त्यस बेलाको हाम्रो यो नेपालको जनसङ्ख्या चाहिँ साह्रै थोरै, यो हामीलाई पनि थाहा भएको कुरा हो। पछि यो 2007 सालसम्म पनि यो काठमाडौँ भ्यालीको जनसङ्ख्या भनेको 4-5 लाख मात्रै हो अथवा 3-4 लाख मात्रै हो।
हो हो हो,
अब झन् त्यो अब 1100 वर्ष अगाडि चाहिँ यहाँको जनसङ्ख्या कति थियो होला, कति थियो होला।
बस्ती नै राम्रोसँग बसेको थिएन। हो हो
अब जुन बेला चाहिँ यो काठमाडौँ सहर नै राम्रोसँग बनेको थिएन, त्यस बेला बनेको सहर भनेको ललितपुर हो, अनि त्यसपछि भक्तपुर हो।
हो हो।
यसकारण चाहिँ त्यस बेलाको जनसङ्ख्या नै धेरै थोरै छ। अब जहाँसम्म तपाईँको ऋण कसरी लाग्यो होला भन्ने विषयमा छ, अब त्यस बेला चाहिँ मुख्य रूपमा चाहिँ यो दास चाहिँ हरूको चाहिँ ऋण हो यो मुख्य रूपमा दासहरूको चाहिँ ऋण हो, जो कि अब आफूलाई नै बन्दकी राखेर पैसा लिइराखेको हुन्छ।
त्यो कस्तो ऋण थियो होला भन्ने जिज्ञासा के। ए ए
मुख्य रूपमा चाहिँ यो चाहिँ दास प्रथाले ल्याएको चाहिँ ऋण हुन सक्छ। अनि अब त्यसपछि मान्छेहरूको अरू पनि अलि ठुल्ठुलो ऋणहरू हुन सक्छ। यो चाहिँ अब ऋण
अथवा राज्यलाई बुझाउने कर तिरोहरू तिर्न नसकेको अवस्थामा त्यो पनि तिर्दिएको रूपमा पनि मान्न सकिन्छ कि?
होइन, अब यो राज्यलाई तिर्नुपर्ने कर त मान्न सकिँदैन, किनभनेदेखि चाहिँ अब ऋण भन्दाखेरि चाहिँ व्यक्तिले राज्यसँग चाहिँ ऋण लिने चाहिँ चलन हामीले चाहिँ सुनेको छैन। त्यसकारण चाहिँ यो मान्छेले मान्छेलाई चाहिँ दिएको चाहिँ यो पैसा हो, चाहिँ ऋण हो। त्यसकारण चाहिँ एउटा चाहिँ त्यस बेला चाहिँ दास प्रथा थियो भन्ने हामीले चाहिँ सजिलैसँग अनुमान गर्न सक्छौँ। अब अर्को कुरा के छ भनेदेखि अरू पनि लेनदेनका चाहिँ ऋणहरू हुन्छन्,
र त्यो चाहिँ तिरिदिएर ऋणबाट मोचन गरिदिनु भयो भन्ने नै यो किंवदन्ती र विश्वास पनि छ। अब जाउँ यो नेपाल सम्बतको हिस्ट्रीको बारेमा बताइदिनुहोस् न त, उहाँले कसरी सुरु गर्नुभयो, यो कति समयसम्म चल्यो अनि किन रोकियो यो?
विश्वास पनि छ। यो सम्मत चाहिँ अब ललितपुरको भनौँ भ्याली नेपालकै राजा राघव देवको पालोको घटना हो यो। लिच्छवी राजा राघव देवको चाहिँ बेलाको चाहिँ कुरा भयो यो।
हो।
अनि त्यस बेला ऋण मोचन भइसकेपछि अनि चाहिँ के छ भनेदेखि राजाको चाहिँ स्वीकृति लिएर, चाहिँ राज्यको स्वीकृति लिएर चाहिँ एउटा चाहिँ अब यत्रो चाहिँ ठुलो काम भयो, ऋण मोचनको काम भयो भनेदेखि चाहिँ अब एउटा नयाँ सम्मत नै चाहिँ अब सुरु गर्नु राम्रो हुन्छ भनेर चाहिँ अनि शङ्खधर कृत नेपाल सम्बत। यसमा चाहिँ के छ भने नाम चाहिँ शङ्खधरले चाहिँ चलाएको भन्ने नाम भए पनि नाम चाहिँ देशकै नाम राख्ने भयो, राजाको नाम होइन। सम्बत धेरै जसो राजाको नामबाट हुन्छ।
त्यसकारण पनि महेशमानजी यसलाई भन्ने गरिन्छ नि मौलिक सम्बत, विशुद्ध एउटा मौलिक सम्बत।
अनि मौलिक भन्दाखेरि
र अर्को कुरा के पनि भनिन्छ भने नि यसमा व्यक्तिका नामबाट सम्बतहरू धेरै बनेका छन् होइन, कसैलाई राजाका नामहरूबाट, महाराजाका नामबाट कसैलाई एउटा क्रेडिट दिने गरेर, तर यो चाहिँ विशुद्ध देशका नामबाट बनेको सम्बत हो, त्यसकारण पनि यो नेपालको मौलिक सम्बत भनेर मान्ने गरिन्छ।
राजाको नामबाट, देशको नामबाट।
कतिसम्म चल्यो यो?
यो सम्बत चाहिँ अब चाहिँ यो चाहिँ लिच्छवी कालमा सुरु भएको भयो।
हो।
यो चाहिँ निरन्तर रूपमा चाहिँ यो पृथ्वीनारायण शाह चाहिँ ले यो नेपाल खाल्डो जित्नुभन्दा अगाडिसम्म यो चाहिँ राम्रोसँगै चाहिँ चलेर चाहिँ आएको देखिन्छ। भन्दाखेरि चाहिँ 888 वर्ष सम्म राम्रोसँगै चलेको देखिन्छ। अब अर्को हामीले थाहा पाउनु पर्ने कुरा छ के छ भनेदेखि अहिलेसम्म पनि यो नेपाल सम्बत चलेर नै आएको छ।
हो
तपाईँ 40-50 वर्ष अगाडिको पात्रोमा हेर्नुभयो भने देशका चाहिँ अब नामी ज्योतिषीहरूको पात्रहरू हेर्नुभयो भनेदेखि त्यसमा चाहिँ शङ्खधर कृत नेपाली सम्बत भनेर लेखेकै छ।
हो हो।
त्यसकारण चाहिँ के छ भनेदेखि पात्रहरूमा चाहिँ अहिलेसम्मै चलेकै छ। अनि राज्य सरकारी मान्यताको हिसाबले चाहिँ 888 वर्षसम्म यो सरकारी मान्यता पाएर चल्यो।
त्योभन्दा अगाडिका सम्बन्धहरूको बारेमा।
अब यो नेपालमा चाहिँ नेपाल सम्बत 1100 यो चाहिँ जुन 888 वर्ष पहिलेदेखि राम्रोसँगै चलिरहेको देखिन्छ। साथसाथै चाहिँ अरू दुईवटा सम्बत पनि अब धेरै चाहिँ मात्रामा चाहिँ शक सम्बत, शाक्य सम्बत भनिन्छ, शक सम्बत चाहिँ चलेछ।
हो, र अर्को महादेव सम्बत,
अनि त्यसपछि पछि आएर अनि अलिअलि चाहिँ विक्रम सम्बत पनि चलेको देखिन्छ।
माधव सम्बतको बारेमा।
मानदेव सम्बत यो चाहिँ के छ भनेदेखि चाहिँ नेपाल सम्बतभन्दा अगाडिको सम्बत भयो।
अगाडिको हो।
यो चाहिँ राजा मानदेवले चलाएको सम्बत हो। यो नेपालमा चाहिँ 200-300 वर्ष 300को हाराहारीमा चाहिँ नेपालमा यो चलेको छ।
करिब 300 को हाराहारीमा जति चल्यो यो।
र यो मानदेवको नामबाट चलेकोबाट हामी थाहा पाउन सक्छौँ कि राजा मानदेवको पालोमा यो चाहिँ सुरु भयो र यो नेपालमै सुरु भयो। त्यसैले नेपालको हामीले मौलिक सम्बत चाहिँ हामीले सम्झाउनु पर्दाखेरि एउटा राजा मानदेवको सम्बत अनि अर्को चाहिँ यो नेपाल सम्बत। अब मानदेवको सम्बत अब 1100 यो 800 1137 वर्ष अगाडि नै त्यो चलन चल्तीबाट चाहिँ बाहिरियो।
हो।
अनि नेपाल सम्बत चाहिँ चलन चल्तीमा चाहिँ रहँदै आएको।
र नेपाल सम्बत जसरी चल्यो 888 वर्षसम्म र पछाडि हरायो, यो हराउनुको कारण चाहिँ के पाउनुभयो तपाईँहरूले, किन हटाइएछ यसलाई?
यो चाहिँ नेपाल सम्बत अहिले पनि हराएको छैन।
होइन, सामान्यतया त अब यसरी मनाउँदैछौँ हामी, यसरी कुरा गर्दैछौँ यसको।
माने यसमा खालि के यसमा के छ भनेदेखि चाहिँ राज्य सरकारी मान्यता पाएको र नपाएको मात्रै कुरा हो, हराएको चाहिँ छैन।
हो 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 हो।
अहिलेसम्म पनि हाम्रो तिथि मितिहरू
जसरी अहिले पनि क्यालेन्डरमा बस्नुपर्ने थियो, यसको विक्रम सम्वतसँगै बराबरको रूपमा मान्यता दिनुपर्ने थियो, सबैले सम्झिनु पर्ने थियो, यसरी नयाँ वर्ष सबैले मनाउनु पर्ने थियो, यो चाहिँ नआउनुको कारण चाहिँ किन ओझेलमा परेको रहेछ?
होइन।
मैले बुझ्न खोजेको यति मात्रै
यो सामाजिक, यो सांस्कृतिक धार्मिक जीवनमा चाहिँ यो अहिलेसम्म पनि सँगसँगै छ।
छ। छ छ
अब जहाँसम्म चाहिँ सरकारी मान्यताको कुरा हो, यो त चाहिँ 888 पनि होइन, 113 वर्षको मात्रै चाहिँ तपाईँले जुन अहिले भर्खर भन्नुभयो विक्रम सम्वतको कुरा गर्नुभयो, यो त खालि 113 वर्ष मात्रै भएको छ। त्योभन्दा अगाडि सरकारी मान्यता विक्रम सम्वतले पाएको थिएन।
विक्रम सम्वत चन्द्र शमशेरको पालादेखि।
चन्द्र शमशेरको पालोदेखि हैन विक्रम सम्वत चाहिँ 1960 देखि मात्रै नेपालमा चाहिँ यो विक्रम सम्वत चाहिँ चलेको हो।
हो, त्यो नेपाल सम्वतको ठाउँमा यसलाई किन चलाइएछ, मैले यो बुझ्न खोजेको।
यसमा चाहिँ के देखिन्छ भनेदेखि चाहिँ अब चन्द्र शमशेरलाई चाहिँ उसलाई चाहिँ त्यसबेला यो जुन चाहिँ यो चन्द्रमासको नेपाल सम्वत छ, चन्द्रमासको नेपाल सम्वतमा चाहिँ प्रत्येक 3-3 वर्षमा एकचोटि यो 12 महिनाको 13 महिना हुन जान्छ।
हरेक 3-3 वर्षमा 13 महिनाको एक वर्ष हुन्छ।
हामी जुन पुरुषोत्तम महिना भन्छौँ, त्यो पुरुषोत्तम महिना एक महिना बढी हो, त्यो 13 महिना हो, त्यो एक सालको
ए 3 वर्षभित्र एउटा वर्ष चाहिँ 13 महिनाको हुन पर्न आउँछ।
13 महिनाको हुन जान्छ। अब त्यो 13 महिना हुन जाँदाखेरि अब कर्मचारीहरूलाई तलब बाँड्नु पर्यो, एक महिनाको तलब चाहिँ बढी जाने भयो।
ए
बढी जाने भएपछि अनि उसको सल्लाहकारहरूले चन्द्र शमशेरलाई सल्लाह दिए, होइन सरकार यो विक्रम सम्वत हामीले चलाइदियौँ भनेदेखि सूर्यमासको सम्वत चलाइदियौँ भनेदेखि चाहिँ जहिले पनि 12 महिना मात्रै हुन्छ।
राज्यको व्यवहार कम हुन्छ होइन, खर्च बढी हुँदैन।
अनि त्यो माने एक महिनाको खर्च त जोगिने भयो।
ए
यस्तो सल्लाह चाहिँ उनले चाहिँ लिएर त्यति मात्रै हो, त्यति मात्रै
यति मात्रै रहेछ है। अनि यो नेपाल सम्वतको 365 दिनकै एक वर्ष हुन्छ कि यो पनि केही तल माथि छ, यस्तो 3-3 वर्षमा जस्तो?
होइन। त्यसमा चाहिँ यो चन्द्रमासको अनुसार जाँदाखेरि त्यो दिनको चाहिँ ठ्याक्क ती दिन हुन जाँदैन। त्यसैले त 3-3 वर्षमा एकचोटि चाहिँ 12 महिनाको 13 महिना त्यो बढी भएको दिन जम्मै एक ठाउँमा राखेपछि अनि चाहिँ अनि हुन्छ।
थन्किँदै जान्छ अनि महिनामा जोडिन्छ।
त्यसकारण चाहिँ यो चन्द्रमास चाहिँ को जुन पात्रो हुन्छ त्यसमा एउटा समस्या भनेको यही नै हो। तपाईँले जुन अहिले भन्नुभयो ठ्याक्कै 365 दिनको चाहिँ एक वर्ष होइन।
हुँदैन। ए, अब राष्ट्रिय सम्पदको रूपमा मान्यता त दिएको छ क्या, राज्यले दिइसकेका छ होइन?
यो 2065 सालमा मान्यता दिइसक्यो।
यसलाई मान्यता दिइसकेका छ, राज्यले मान्यता दिइसकेको छ। यसमा यो धेरै गुनासो पनि आएको थियो, विशेष गरेर नेवार समुदायहरूबाट पनि यसलाई राष्ट्रिय सम्पदको मान्यता दिनुपर्छ भनेपछि सुनवाई पनि भएको छ। अब अर्को चाहिँ मागैको रूपमा त नभनौँ, तर आवाज र सबैको चाहना के छ धेरैतिरबाट भने यसलाई पनि व्यावहारिक बाटोमै ल्याइदियो विक्रम सम्वत जस्तै भने अलि राम्रो, अलि बढी स्थापित र मौलिक सम्वतको पहिचान हुने थियो, सम्मान हुने थियो भन्ने पनि छ। तर व्यवहारमा आउन सकिरहेको छैन। महेशमानजी, के गर्नुपर्छ व्यवहारमा यसलाई उतार्न? फेरि पनि चन्द्र शमशेरले देखे जस्तै अप्ठ्यारो हुने हो कि ल्याउन सकिने आधारहरू छन् तपाईँहरूसँग? त्यस्तो के स्टडी गर्नुभयो, के पाउनुभयो?
यसमा चाहिँ अब विद्वान चाहिँहरूको चाहिँ हामी कुरा गरौँ, विद्वानहरूको हामी कुरा गरौँ।
हो,
यसमा पहिलो कुरा चाहिँ के छ भनेदेखि जुन हामीले चाहिँ विक्रम सम्वत यहाँ चलाइराखेका छौँ, यो चाहिँ सरकारी कामकाजमा यो राम्रोसँग चल्न सकेको छैन।
हो,
हामीले जुन सोच्यौँ भन्यौँ विक्रम सम्वत जस्तै नेपाल सम्वतलाई कसरी बनाउने, सँगसँगै कसरी चलाउने भन्यौँ नि, यो प्रश्न चाहिँ यसमा चाहिँ यो प्रश्न ठिक छैन।
ए,
विक्रम सम्वत पनि सरकारी कामकाजमा राम्रोसँग चलेको छैन। हामी वैशाख महिना फलानु गते भन्छौँ होइन, त्यो त के छ भनेदेखि नेपाल छोडेर हामी अर्को देशसँग यो कुरा लैजाँदाखेरि उनीहरूलाई के पनि थाहा छैन। वैशाख 12 गते भनेको कहिले हो थाहा छैन उनीहरूलाई।
छैन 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 छैन।
हामीले फेरि त्यो पात्रो कन्भर्ट गरेर इस्वी सम्वतमा लानु पर्यो, त्यसको महिनामा लानु पर्यो भन्दाखेरि यो विक्रम सम्वत चाहिँ एक त के छ भनेदेखि यो नेपालको मौलिक सम्वत होइन।
त्यसलाई कन्भर्ट गरेर इस्वी सम्वतमा लगेर संवाद गर्नुपर्ने हुन्छ।
दोस्रो के छ भनेदेखि यो यहाँ चल्न थालेको 112 वर्ष मात्रै भयो। अनि तेस्रो कुरा के छ भनेदेखि यो सम्वत चाहिँ हामीलाई चाहिँ यो नेपाल छोडेर, नेपाल त सानो देश हो, नेपाल छोडेर अरू देशसँगको कुरा गर्दाखेरि यो विक्रम सम्वत अव्यवहारिक छ।
हो हो,
यसलाई हामीले चाहिँ समातेर अहिले बसेको पनि छैन, यसलाई समातेर बसिरहनु पनि सकिँदैन। त्यसकारण के छ भनेदेखि जुन यो राष्ट्रिय मान्यता, सरकारी मान्यता हामीले विक्रम सम्वतलाई दिइराखेका छौँ, यो हाम्रो 3 करोड नेपालीको चाहिँ दिमाग यसमा सिखेर गइराखेको छ। त्यसैले यो विक्रम सम्वतको चलन त हामीले हटाउनु पर्छ।
अनि के नेपाल सम्वत चाहिँ वैज्ञानिक छ, व्यवहारिक छ?
म त्यसैमा जाँदैछु। अब नेपाल सम्वत चन्द्रमासको चाहिँ सम्वत हो यो, र यो यसमा चाहिँ तिनवटा चाहिँ कुरा हामीले थाहा पाउनु पर्नेछ। नेपालको एउटा नामी इतिहासकार जगदीश चन्द्र रेग्मी भन्ने छ, डाक्टर जगदीश चन्द्र रेग्मी भन्ने छ, उहाँको भनाइ एकचोटि हामी सुनौँ न है। उहाँले त यस विषयमा चाहिँ कान्तिपुर पत्रिकामा चाहिँ नेपाल सम्वत चाहिँ 1123मा, अहिले 1137 भयो, 1137मा कान्तिपुर पत्रिकाले
हो हो, 23मा।
यो 1123मा नयाँ वर्षको एउटा विशेषाङ्क निकालेको छ। अनि त्यसमा चाहिँ डाक्टर जगदीश चन्द्र रेग्मीको लेख छापिएको थियो। अनि त्यसको एउटा मुख्य तिनवटा कुरा म यहाँ चाहिँ हामी सुनौँ न।
हस् हस्, के भन्नुहुन्छ उहाँ?
उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ नेपाल सम्वतलाई नेवारहरूको मात्र मान्नु हुँदैन है। किनभनेदेखि चाहिँ शङ्करधर साखवाल भन्ने नेवार हो कि होइन थाहा छैन। अनि त्यस बेलाको राजा राघवदेव, लिच्छवी राजा राघवदेव त्यो नेवार हो कि होइन, यो पनि होइन। फेरि राजा पनि नेवार होइन, शङ्करधर साखवाल नेवार हो कि होइन त्यो पनि चाहिँ थाहा छैन हामीलाई।
त्यो पनि पुष्टि भएको छैन, प्रमाणित भएको छैन।
अनि दोस्रो कुरा, हाम्रो मुलुकको सबैभन्दा बढी जनजीवनमा भिजिएको मौलिक सम्वत हो है यो नेपाल सम्वत।
नेपाल सम्बत।
यो कुरा हामीले चाहिँ बुझौँ। त्यसपछि तेस्रोमा गएर उहाँले चाहिँ अनि तपाईँको जुन यो प्रश्न छ नि त्यसमा चाहिँ उहाँ यसरी आउनुभएको छ। त्यो जवाब चाहिँ डाक्टर जगदीश चन्द्र रेग्मीले दिएको छ। नेपाल सम्वतमा चन्द्रमास तिथि मिति र इस्वी सम्वतका महिना तारिख मिलाएर एउटा नयाँ किसिमको पात्रो बनाउन सकिन्छ है।
ए,
अब यो चाहिँ उहाँको विचार भयो। अहिले हाम्रो नेपाली विद्वानहरूको राय के छ भनेदेखि चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मिल्ने गरिकन यसलाई बनाउन सकिन्छ भन्ने कुरा भयो। तर चाहिँ जसरी बनाए पनि के छ भनेदेखि चाहिँ यो हामीले जबसम्म हामी पूर्ण रूपमा इस्वी सम्वतमा जाँदैनौँ यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो मिल्दै मिल्दैन। तर देशभित्रको लागि व्यवहारमा चाहिँ नयाँ चाहिँ पात्रो चाहिँ यो नेपाल सम्वत र इस्वी सम्वतलाई चाहिँ मिलाएर देशभित्रको लागि है, र देश बाहिरको लागि चाहिँ हामीले त इस्वी सम्वतमै जानुपर्ने हुन्छ। अहिले गइराखेको पनि छ, अहिले नेपाली विद्वानहरूको चाहिँ देशभित्रको लागि फेरि अर्को किसिमले पनि जान सकिन्छ भन्ने रहेछ। त्यो के हो भनेदेखि चाहिँ चन्द्रमासको नेपाल सम्वतलाई र यो चाहिँ यो विक्रम सम्वत, यो सौर्य मासको चाहिँ विक्रम सम्वत, इस्वी सम्वत त छुट्टै भइहाल्यो।
ऊ त छुट्टै भइहाल्यो,
यो देशभित्रको विक्रम सम्वत र चन्द्रमासको चाहिँ यो नेपाल सम्वतलाई मिलाएर एउटा नयाँ पात्रो देशको लागि चाहिँ बनाउन सकिन्छ है भन्ने छ।
हस्, मैले यो कुराकानीलाई यो नेपाल सम्बतको च्याप्टरलाई यहीँनिर रोकेँ। मैले सुरुमै पनि भनेको थिएँ आज म तपाईँसँग म पूजाको बारेमा पनि कुरा गर्छु भनेर। नेवार समुदायमा आज त्यो पूजा गरिँदैछ, यसको महत्त्व चाहिँ के हो, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर,
म पूजा किन गरिन्छ, यसको महत्त्व के हो?
यो चाहिँ म पूजा भन्दाखेरि शरीरको पूजा हो।
हजुर,
म भनेको शरीर भयो, शरीरको पूजा भयो। अब यसमा चाहिँ यो दार्शनिक चाहिँ यसको चाहिँ पाटो के छ भनेदेखि चाहिँ यो हाम्रो शरीर भनेको हाम्रो चाहिँ अब शरीरलाई पूजा गर्नु, आफूलाई पूजा गर्नु भनेको र त्यो आफूभित्र बसेको आत्मालाई पनि पूजा गर्नु हो त्यो। किन शरीर भन्दाखेरि अब शरीरसँग गाँसिएको चाहिँ आत्मा छ। त्यसैले यो म पूजा भन्दाखेरि चाहिँ शरीरको पूजा भन्दाखेरि आफू र आफ्नो भित्रको चाहिँ आत्मालाई पूजा गर्नु हो। र यो आफूलाई पूजा गर्नु किन आवश्यक छ भनेदेखि चाहिँ यो चाहिँ यो जुन हामी हाम्रो शरीर छ, जुन हामी चाहिँ म भन्छु, जुन हाम्रो चाहिँ यो म भन्ने कुरा छ, यो हाम्रो शरीर हामी आफू भगवान सरह हो है। हामीले चाहिँ बाहिर भगवान खोजेर चाहिँ हामीले हिँड्नु भन्दा पनि आफूलाई चिन है, यो आफ्नो शरीर पनि भगवान जतिकै हो। यसलाई चाहिँ शुद्ध बनाउनु, यसलाई चाहिँ स्वस्थ बनाउनु, यसलाई चाहिँ सही बनाउनु, यसमा चाहिँ ध्यान दियो है, आफूलाई तिमी पूजा गर्न सिक भन्ने चाहिँ एउटा सन्देश, एउटा दार्शनिक कुरा चाहिँ यसमा चाहिँ छ।
आहा, कति राम्रो। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो न्हूदँ समारोह समितिका पूर्व अध्यक्ष महेशमान श्रेष्ठ। आजदेखि नेपाल सम्बतको नयाँ वर्ष सुरु भएको छ। नेपाल सम्बतको महत्व के हो र यसलाई व्यावहारिक पक्षमा उतार्न के गर्नुपर्छ र नेवार समुदायमा आज गर्न गइरहेको म पूजाको महत्व के हो, यसको धार्मिक मान्यता के छ, यसका विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।